Energy drink. Taste the fun. Pran potato cracker, सबको लभ अफेयर।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर जानी नजानी हुँदो रहेछ। गोलमाल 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 गोलमाल। हजुर, यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
के गर्नु, अगाडि खप्पर जता गयो ठक्कर भन् जस्तै हुँदो रहेछ त जिन्दगी। त्यत्रो दुःख गरेर चाहिँ कहाँबाट कसरी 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 जुटाएँ, कोठामा ल्याउनु भ्याएको छैन, पक्कै खोसेर लग्यो। आजको साग त मजाले टर्थ्यो नि, अब यो सुकेको चिउरामै आज पनि टाटो मार्नु पर्ला जस्तो छ। जिन्दगी त के मान्छे छ हौ आजभोलि त।
जिन्दगी बहुत गोलमाल छ।
माकुरी आए जस्तो छ।
ए बुवा, के भइरहेछ र यहाँ?
ए तेरिका, म त गेट खोलेर नुन सकेको रहेछ, नुन लिन जानु लागेको थिएँ नि त।
नमो नारायण, पत्याएँ मैले।
धन्यवाद छ है सबैजनालाई, मेरो ड्युटीले गरेर सबैले दुःख पाउनुभयो।
त्यो त मेरो पनि कर्तव्य नै हो नि, अब यही घरमा बसेपछि।
अँ, यही घरमा बसेपछि कर्तव्य, हामी आउँदा पनि यसै गरी खोलिदिन्न त ढोका।
दाई आउनु न भित्र।
दाई? अनि को दाई?
मेरो मामाको छोरा दाई।
नमस्ते, म राजेश गोतामे।
राजेश गोतामे, राजेश गोतामे, रागो घर भेट्दै रागो।
चुप लाग त। अनि माकुरी, तिम्रो मामाको नाम चाहिँ के पो भन्थ्यौ?
मेरो मामाको नाम गोविन्द रुवाली।
फेरि गडबड, गोविन्द रुवाली गोरु।
होइन, मामाको छोरा भन्छौ, अनि मामा रुवाली, अनि मामाको छोरा चाहिँ गोतामे।
हो, भेरी गुड हजुरबा, तपाईँ त सिआइडीमा गइहाल्नु माया कि।
तँ चाहिँ फेरि किन बिचमा पच्छ?
उहाँ चाहिँ मेरो काकीको दाई, मामा नै पर्नुभयो नि त होइन? हो, उहाँको छोरा चाहिँ आज भर्खर गाउँबाट आउनुभएको क्या। जाउँ जाउँ दाई, फेरि ढिला हुन्छ।
केही न केही चाहिँ गोलमाल छ। जहिले एउटा न एउटा नयाँ नयाँ केटो लिएर आउँछ। होइन, अहिले पनि फेरि मामाको छोरा भन्दै गई। होइन, यसको मामा चाहिँ धृतराष्ट्र हो कि क्या हो? सय भाइ कौरव जस्ता छोरा जन्माउने क्या हो यो?
तेरिका घरबेट दाई, मलाई पनि एकदम शङ्का लागिरहेको छ क्या, कहिले के कहिले के।
हामीलाई पनि बहुत गोलमाल लागेको छ हजुरबा।
के रा हजुरबा, के रे तिमीहरूका?
बस्दै गर्नु ल, म ड्रेस चेन्ज गरेर आइहाल्छु।
ए त्यहाँ जा, लुगा चेन्ज गर्नु कि बाथरुम जानु पऱ्यो? यहीँ चेन्ज गर्नु, बरु लाजलाई म हाँचीमा गरिदिन्छु। ल।
है त गधा माकुरीसँग रमाइलो गर्न आएको होइनस्।
तँलाई भोलि बिहान गाउँभरिका छरछिमेकी भेला गरेर जिम्मा नलगाई छोड्दिन। पक।
माया माया
ए के भयो, किन कराएको? ड्रेस पनि चेन्ज गर्न भ्याएको छुइनँ आफूले।
हेर न त्यो को मान्छे आएर तँलाई भोलि म गाउँले बोलाएर जिम्मा लाएर पठाइदिन्छु भनेर भन्छ।
जिम्मा लाएर पठाउने रे? के जिम्मा लाएर पठाउने?
तिमी क्या तिमी मलाई जिम्मा लाएर पठाइदिन्छु भनेर गयो।
ए हो र, कस्तो राम्रो कुरा गरेछ त अनि।
या नजिस्क न मा कसम।
ए के टेन्सन लिएर, यहाँ टोलमा एउटा पागल छ क्या, त्यही होला। गएँ म।
ए माया माया माया
ओइ गधा, के बाख्राको पाठा जस्तो म्या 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 गरिआएको? तँलाई पक, तँ गधाले बिहान थाहा पाउँछस्। पक।
माया ए माया।
रात रानी फुले झैँ बनैमा, तिमी फुल्यौ कलेजी माझैमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर। ल हेर त छोरा कस्तो कोठो पनि त ठुलै रहेछ त। ए को? ए भित्रै आउँदा हुन्छ, ढोका खुल्लै छ। हो
बा के ल्याउँ खानेकुरा?
अलि यता यता त्यो क्युआर कोडको तिन पानी छ। म त फेरि झुक्क्याउनु पाइँदैन नि मलाई। म यो जिब्रामा त्यो झोल पर्ने बित्तिकै ठ्याक्कै थाहा पाउँछु नि फेरि।
बा त्यस्तो लोकल त पाइँदैन त्यहाँ, सब सिलप्याक मात्रै हो।
त्यस्तो पाइँदैन भनेपछि मजै नआउने भयो नि। यसो गर नि त, एउटा लिएर आइदेऊ।
अनि अरू के ल्याउँ?
तिम्रो होटलमा नबिकेको कुराहरू के के छ अनि सित्तैमा पाइने जति सबै लिएर आऊ।
सित्तैमा त केही पनि पाइँदैन त बा, फ्याँक्ने कुरा त सित्तैमा पाइँदैन, खानेकुरा पाइन्छ त।
ए हो त है। यसो गर नि त, एक प्लेट मासु ल्याऊ अनि काँक्रो मुला गाजर के के हुन्छ चटचट काटेर नुन खुर्सानी छर्केर लिएर आऊ है त। भात चाहिँ एक घन्टापछि खान्छु नि म।
हस्।
ल जाऊ। आज मस्तले खाइन्छ, रमाइलो गरिन्छ। एक्लै जिन्दगी भएर के हो, जति लोभ गरे पनि के हर्नु, जति सम्पत्ति भयो भने छातीमा यस्तो च्यापेर लाने होइन। खाइसार कि लाइसार, मरेपछि लम्पसार।
4651, 4652, 4653, 4600। फेरि को आयो? हेत्तेरिका, बर्बादै पार्यो, लुकाउनु पर्यो नि फेरि। ए तिमीहरू के हो?
हेर्नु न, मेरो दाइलाई के माथि झ्यालमा कसले आएर जे पायो त्यही भनेर गाली गरेछ।
होला नि कोही बौला सौला।
त्यही त मैले पनि त्यही भनेको, नटेरेर हिँड।
यो माकुरीको चाला पनि बुझि नसक्नु छ। नमो नारायणै छ। अघि त्यही मान्छेलाई दाजु आउनु न भनेर तपाईँ भन्थे, अहिले आऊ भनेर तिमीमा झरिसक्यो। यो माकुरीको कुरा त भगवान्ले जानु। नमो नारायण। बरु खुरुक्क भित्र गइन्छ, फटाफट 5000 अक्षता गनिन्छ, आरामले सुतिन्छ, जेसुकै गरोस् माकुरी। हिँडेँ म त।
ल अब चुप लागेर बस, म नुहाएर फ्रेस भएर आइहाल्छु है।
ए यो जाडोमा किन नुहाइरहनु पऱ्यो क्या? बुढो हो कि भनेको बुढो पनि होइन जस्तो छ।
यहाँ चुप लागेर बस।
है तँ गधा अझ हिँड्छस्, ठिक छ। तँलाई भोलि बिहान सबैजना भेला पारेर माकुरी जिम्मा लाएर पठाउन सकिन छु भने त।
माया माया त्यो त फेरि आयो,
चिच्याउँछस्? पक तँलाई भोलि बिहान जिम्मा नलाई त
नुहाउन त देऊ मलाई, कति कराएको।
त्यो फेरि आयो माया।
ए मैले सब कुरा बुझिसकेँ, तिमी हतार भएर नाटक गर्दैछौ। एकछिन पख।
ए आज म यतै बस्ने भनेपछि किन नाटक गर्नु क्या? कस्तो कुरै नबुझेको यार।
बुझ्छस् तैँले, सबै कुरा बुझ्छस्। भोलि बिहान छर्लङ्ग त हुन दे, सब कुरा बुझ्दैछस् तैँले।
यहाँ बस्नु ठिक होला जस्तो लागेन। भोलि बिहान बुढीले थाहा पायो भने के के हुन्छ के के हुन्छ। बरु भाग केटा भाग।
जाडोले नुहाउनै सकिएन। ल मान्छे त छैन त, भागो कि क्या हो?
गोलमाल गोलमाल गोलमाल।
चिसो भयो नि भित्र त, बाहिर यसो घाम लागिरहेछ, ताता बसेर चामल केलाउन। स्वेटर पनि मैलो भएर ठ्याक्कै लाउन पाएको छैन। चिसा परेछ क्या हो यो, सस्तो चामल त साह्रै गाह्रो हुँदो रहेछ हौ। यो चुम्ने भाँडो पनि कस्तो बनाएको होला त भगवान्ले, क्विन्टलका क्विन्टल हाल्दा पनि कहिले भरिँदैन। यो पापी पेटले गर्दा साह्रै दुःख पाइयो, यही पेटकै लागि त दुःख गर्नु परेको छ नि।
चामल केलाउनु भएको? धेरै धेरै धन्यवाद छ है तपाईँलाई।
यत्तरी मलाई धन्यवाद दिनु पर्दैन क्या, तर त्यो बजियाले जगको पानी छ्याप्पै मुखमा हान्दियो नि त, कस्तो हेर्नु न, माइन्ड नगर है, त्यसरी त्यो जगमा पानी चाहिँ नराख्नु क्या।
अब मलाई के थाहा त त्यसरी त्यो जगको पानीले तपाईँलाई छ्याप्छ भनेर।
ठिकै छ, तिमीलाई फेरि पनि यसरी अप्ठ्यारो पऱ्यो भनेदेखि मलाई भन्नु होइन, तिमी र म रातभरि सँगै कोठामा, मेरो मतलब रातभरि चौकीदारी गरेर यस्ता नागरलाई त भगाइदिइहाल्छु नि म।
त्यो त भइहाल्छ नि, अहिलेलाई चाहिँ जान्छु ल।
अहिले नै जानेर नजाउँ न, बरु यतै खाना पकाउन सघाएर सँगै खाउँ न।
कुनै दिन खाउँला न सँगै पकाएर है त।
आजै खाएको भए त हुन्थ्यो, कहिले पकाएर खाने होला त प्रिय, तिम्रा कोमल हातले पकाएर कुब
ल त गइहाल्नु न त, अहिले पकाएर खुवाइहाल्छु।
त थाहै नदिकन कसरी आइपुगेको अहिले?
ल के बात गर्नुहुन्छ, थाहा दिएर सब चिज आउँछ, थाहा दिएर भूकम्प आउँछ, यमराजी आउनुहुन्छ, दुख दर्द आउँछ थाहा दिएर।
ए बन्द गर तेरो भाषण, किन आएको त चाहिँ भन्?
दुई गिलास चामल सापर दिइहाल्नु, मा कसम भोलि तिरिहाल्छु।
चुप लाग। आफै त महादेव उत्तानो पर कसले त्यसलाई पर, जोइका घरमा सन्यासी पाउन भनेर भन्दिनँ होइन, मेरो पनि अलिकति मन छ, त्यहाँ कोठामा गएर दुई गिलास चामल लिएर जा।
हस्, मा कसम भोलि दिन्छु हजुर।
ल हेर त, बित्यासै परेछ नि, सुरै सुरुमा धेरै पो खाइएछ क्या हो। आइया टाउको टनटन गरेको, बिल पनि कति उठ्यो, बर्बादै हुने हो। हेलो, हजुर हजुर, अझै 3-4 दिन लाग्ने भयो। ल ल ल, म मिलाउँछु कुरो, ल ल। ए नानी, म त अझै 3-4 दिन बस्न पर्ने भयो, अलि न्यानो रुम छैन?
हजुर। हजुर। 12 बजेपछि खाली हुन्छ भाइ एसी रुम।
ए ल ल ल, त्यो कोठा मेरो हो, अलि दाम चाहिँ मिलाउनु पर्छ है होलसेलमा।
ठिकै छ बाजे, 8-10 हजार एडभान्स छोडिदिनु न, मिलाउँला।
किन 8-10 हजार, 15,000 दिउँला नि, यसो टल्लेर आउनु पर्यो। पैसा माथि कोठामै थियो, हराउनु त हराउँदैन नि।
हराउँदैन बाजे, ढुक्क हुनुहोस्।
अनि अर्को कुरो, आज खानामा बोकाको मासु र भात खाउँ, सर्याप सर्याप, आफूलाई बोका भनेपछि हुरुक्कै हुन्थ्यो फेरि।
हजुर। हुन्छ बाजे, हुन्छ।
यति भन्न आएको, अहिले जान्छु है त।
हस्।
ल।
खाना पकाउनु पर्दैन, कलेज जानु ढिला भइसक्यो के? अर्काको कोठामा चोर जस्तै छिर्ने को हो तिमी?
माइसेल्फ भिखारी, भिखारी हुँ म।
भिखारी।
अनि भिखारी भएर रुमभित्र आउँछन्, गेटबाट माग्न सक्दैन थियो?
कस्तो लाज सरम नभएको भिखारी, गइहाल।
अरे चुप गर्नुहोस् तपाईँ, माथा खराब गरिहाल्नुहुन्छ। My name is Bhikhari Lal Mahispal. हामी यो भन्न खोजिरहेछु, हामी तपाईँको छिमेकी हो, हाम्रो ट्याक्सी छ, हामी ट्याक्सी चलाउने हो, भिख माग्ने होइन।
अनि पहिले भन्नु पर्थ्यो नि त छिमेकी हो भनेर।
ल तपाईँ हाम्रो बोल्ने चान्स कहाँ दिनुभयो?
ल ल भइगयो, तिमी यहाँको चाहिँ किन त्यो चाहिँ भन।
आहा, कस्तो राम्रो सायरी भन्नुभयो तपाईँ सायर हो। आएको चाहिँ किन त्यो चाहिँ भन। आहा, कति राम्रो सायर भन्नुभयो, किन भन, बहुत बनिया छ। हामी पनि छोटा मोटा सायर छ।
भइगयो, डायरी ल्याएर छोड, तिम्रो सायरी पढौँला। पहिला काम के हो भन।
दुईवटा कामले आएछु, दोस्रो काम छ जान पहिचान गर्नु, पडोसी भएपछि त जान पहिचान गर्नु पर्यो नि।
ए अनि भिखारीजी, अनि हजुरको पहिलो काम चाहिँ के नि?
दुई चारवटा आलु चाहिएको थियो तब हामी आएको। सापट्टि हामी शाममा दिइहाल्छु।
त्यो राखेर जान ल, फिर्ता गर्नु पर्दैन।
अनि हामी त लिएपछि शाममा फिर्ता गरिदिइहाल्छु। घरपट्टि हजुरबासँग दाल मागिहाल्छु।
ए नानी, बोकाको मासु र भात पाएको त?
हजुर, पाकेको छैन बाजे, आधी घन्टा लाग्छ अझै।
ए अझै आधी घन्टा लाग्छ?
हजुर।
त्यसो भए मेरो यसो माडेर खाने सुर्ती सकिरहेको थियो। हजुरको होटलमा छ त?
छैन बाजे, ऊ तल पान पसलमा पाइन्छ।
ल हेर त कति राम्रो, कति राम्रो, एकदम राम्रो। यसरी हाँसी खुसी रहनु, भगवान्ले आशीर्वाद दिउन् है त।
धन्यवाद बाजे।
संस्कार है ल।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
हाई सानी घरपेटी दाई।
घरबेटी दाई होइन, मेरो नाम ईश्वर हो।
वाउ, कस्तो राम्रो नाम ईश्वर। अनि नुहाएर आउनुभयो?
नुहाएर आएको त हो त, बाथरुममा भात खाइँदैन क्यारे, न घाम ताप्न मिल्छ।
अनि कपाल जिउ केही पनि भिजेको छैन त।
यो छिटक स्नान गरे बाहिरी आँखाले देखिँदैन, भित्री दृष्टिले हेर्न पर्छ अनि मात्र देखिन्छ।
हाँ, जे पाए त्यही।
अब त म पनि इन्टरभ्यू पास हुन्छु। बिस्तारै बिस्तारै मजाले झुटो बोल्न आउन थाल्यो मलाई।
गोलमाल गोलमाल गोलमाल।
एकदम राम्रोसँग हेरिदिनु पर्यो गुरु। म त हैरान भइसकेँ, जे काम गरे पनि अन्तिममा गएर बिग्रिन्छ।
खोइ के हेर्नु, आफैलाई 7.5 को दशाले मर्नु न बाँच्नु पारिसक्यो। बाहुको कुण्डली चाहिँ एकदमै खराब छ। अबको 2 महिना 28 दिन चाहिँ दशा ग्रहले साह्रै घेरेको छ। राहु मङ्गलमा, शुक्र केतुमा गएर बसेकाले जे चितायो नानी त्यसले बितायो।
ओहो गुरु, दशा हटाउने केही उपाय छ त?
तपाईँ आफैले पूजापाठ गरेर ल्याएको सिताबाट 10,000 राता अक्षता आफैले गनेर छुट्याउनुहोस्। अनि मङ्गलबारका दिन 1008 पटक हनुमान चालिसा पढेर कुनै एउटा बाँदरलाई खान लगेर दिनुहोस्।
अब मिलाएर गर्नुपर्छ बाबु। अब बाबुको घरमा अक्षता त होला नि?
छ गुरु।
आफ्नै हातले चामलबाट 10,000 बिहाँ गनेर छुट्याउने अनि 1008 हनुमान चालिसा पाठ गरेर त्यो बिहाँ लगेर परेवालाई खुवाउने। तर विचार पुर्याउने कुरो चाहिँ त्यो कुरा फेरि कसैले नभन्ने है।
ओहो गुरु, यो त धेरै कष्टदायी काम पो रहेछ त।
अब अलिअलि यसो कष्ट त उठाउनै पर्यो नि। ल अब सकभर त राम्रै होस् भन्ने हुन्छ, अब भएको सबै ग्रहहरू बताइदिनै पर्यो। ल बाबु ल।
ल लिनुहोस् गुरु दक्षिणा।
भइहाल्छ नि बाबु, शुभ होस् मङ्गल होस्।
हुन्छ गुरु, ल नमस्ते।
यसो केही पर्दाखेरि यो खडा नन्दलाई चाहिँ सम्झिनु है।
हुन्छ गुरु।
नमो नारायण।
बा
राम्रो मान्छे। के हो
पैसा चाहिएको थियो,
तँलाई किन चाहियो पैसो? पैसो मसँग मान्ने कि तैँले कमाएर दिने? यो उमेरमा तैँले कमाएर ल्याएर मलाई दिनुपर्छ।
अन्तर्वार्तामा जानु छ कि बा? आज त म स्योर पास हुन्छु, सबै कुरा झुटो बोल्छु नि त म।
कति किचकिच गर्छ। ला यो 50 रुपियाँ, जाँदा 20 रुपियाँ भाडा तिर्नु, आउँदा 20 रुपियाँ भाडा तिर्नु, बाँकी रहेको 10 रुपियाँले टन्न खाजा खानु। ला
10 रुपियाँले चाहिँ के खानु?
जे आउँछ त्यही खानु, अगाइनेस भने टन्न पानी खानु। भोलिदेखि चाहिँ म भगवान्सँग प्रार्थना गर्छु सबैले तैँ जस्तो छोरो पाउनु भनेर।
साँच्चै हो बा, तपाईँलाई मेरो त्यस्तो माया लाग्छ? ए मेरो बा।
छोडु त, तँ जस्तो नालायक छोरो मैले मात्रै कति कष्ट झेल्नु, अरूले पनि झेलुन् न भनेर। छोड।
ए 2-4 हजार दिनुपर्ने? 2-4 हजार किन, 5,000 दिन्छु नि म। पैसा माथि नै छ, एकछिन यसो ए भएन उल्टो पाल्टो भयो।
छिटो स्नान गरे बाहिरी आँखाले देखिँदैन, भित्री आँखाले हेर्नुपर्छ। अनि यसरी
त्यसैले त हजुर जानी नजानी हुँदो रहेछ।
आछु सरी है, माइन्ड नगर्नुहोस् है।
गोलमाल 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 गोलमाल
त्यसरी त्यो सरी क्यामेरा।
अनि पहिले भन्नु पर्थ्यो नि त छिमेकी भनेर।
गोलमाल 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 गोलमाल
तपाईँ हाम्रो बोल्ने चान्स कहाँ दिनुभयो?
ल ल भइगयो, पहिला त्यो चाहिँ भन न किन।
गोलमाल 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 गोलमाल।
हजुर, यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।